आदरणीय दर्शक श्रोताबिन नमस्कार। हेल्पिङ नेचर युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज भने एउटा कारुणिक र हृदय विदारक खबर लिएर म मिन सुनार उपस्थित भइसकेको छु। आयो दैव टप्प टिप्यो अनि लग्यो। हुनेहार दैव नटार भने झैँ हाम्रो जीवनसँग हुने कुराहरूको निर्धारण पहिले नै भइसकेको हुन्छ। हुने कुरालाई हामी कसैले चाहेर पनि टार्न सक्दैनौँ। मात्रै एउटै वाक्य भन्न सक्दछौँ कि जन्मेपछि मृत्यु अनिवार्य छ। सबैले एक दिन जानै पर्दछ। माटोबाट सिर्जित हामी माटोमै गएर मिल्नु छ। यो प्रकृतिको नियम नै हो जुन हामी कसैको बसमा छैन। कोही अमर अनि अजम्बरी हुँदैन। हो, आज यस्तै भएको छ एकजना परदेशीलाई, जसले आफ्नो परिवारलाई समेत छोडेर सात समुद्र पारी गएर सपनाहरू पुरा गर्दै थियो। दिनभरि काम गरेर बेलुकी साथीभाइसँग हाँसी खुसी सुतेको मान्छे बिहान उठ्दै उठेन। कहिल्यै नउठ्ने गरी हामीबाट टाढा भयो सदा सदाको लागि। सबैलाई छोडेर प्रकृतिको परिबन्धनमा समाहित हुन पुगेको छ। यो त केवल एउटा यस्तो घटनाको प्रतिनिधि घटना मात्र हो। हरेक दिन परदेशी बन्न बाध्य हामी 80 लाख नेपाली मध्ये एकजनाको अवस्था यस्तै हुन पुग्छ। आज उहाँमाथि घटना पुग्यो। शरीर मरेर जान्छ तर आत्मा अमर हुन्छ। उहाँको भौतिक शरीर हराएर गए पनि आत्मा अजर अमर रहनेछ। तर उहाँको आत्माले शान्ति प्राप्ति होस् भन्दै हामी सबै मिलेर उहाँको आत्माको चिर शान्तिको कामना गरौँ। यस्तै कामना गर्ने क्रममा उहाँको दाई एवं मिलनसार साथी प्रकाश परदेशी राणा मगरले दिनुभएको श्रद्धाञ्जली जस्ताको त्यस्तै प्रस्तुत गर्दैछु। दुखद खबर भाइ धनु, तिमी हामीबाट टाढा भएर जाँदा हामी सिङ्गो टोमी प्याक परिवार र तिम्रो परिवार आज शोकमा डुबेको छ। कति निष्ठुरी छ ईश्वर पनि, जुन राम्रो व्यक्ति असल स्वभावको मान्छे देख्नै नहुने। यति कलिलो उमेरमा परिवारदेखि अलग गरेर टपक्क टिपी लैजान सक्ने। भाइ, तिमी मलेसियाको टोमी प्याक कम्पनीमा कोठे कमिज लगाएर पहिलो दिन ड्युटी जाने बेला मगर भाषा बोल्दै मलाई दाई भनी सम्मान गरेको हिजो जस्तो लाग्छ। तिमी र म 9 वर्षसम्म सँगै बसी एउटै डिपार्टमा काम गरेको, सँगै खाना खाएको हिजो जस्तो लाग्छ। तिमीसँग म एउटा स्याउको डल्ला पनि बाँडेर खाने गर्थ्यो, तर आज हामीदेखि टाढा हुँदा मेरो आँखामा खुसी नै छैन। हरेक आइतबार राति ड्युटी परेको बेला काम सकेर फर्केपछि डिएक्सनको कफी लिएर मलाई बोलाउन आएको याद र सम्झना अझै ताजै छ। तिम्रो र मेरो मिलन छोटो समयलाई रहेछ। यति घनिष्ठ मिलन छोटो समयमा टुङ्गो हुन पुग्दा मलाई धेरै दुःख लागेको छ भाइ। हरेक आइतबारको दिन बङ्गुर मासु पकाएको बेला माथिल्लो तलाबाट तल्लो तलाको कोठामा प्रकाश दाई प्रकाश दाई भनेर बोलाएको तिम्रो सुरिलो आवाज अझैसम्म मेरो कानमा गुन्जिरहेको छ। म लगायत लाल दाई, गणेश सुनार भाइ, महेश भाइ, राजकुमार भाइ, दिनेश भाइ र काले भ्रम भाइ हामी सँगै बसेर बङ्गुरको मासु खाएको याद झलझली आएको छ। भाइ धनु, तिम्रो र मेरो सुरुदेखिको कहानी प्रस्तुत गर्ने हो भने एउटा किताबको पाना नै भरिन्छ। जब तिमी र म सँगै हिँड्दा बोल्दा जहिले पनि तिमीले मलाई मेरो घरमा आउनु है प्रकाश दाजी भनेको कुरा सम्झिँदा आँखाबाट झरेको आँसु थाम्न सकेको छैन मैले। सँगै बस्यो, सँगै काम गर्यो, सँगै हाँस्यो, रमायो भाइ, तर आज तिमी हामीबाट बिछोड हुँदै अर्कै बाटो मोड्न पुग्यो। हुन त भाइ हामी पनि त्यही बाटो अवश्य आउने नै हो, तर कोही छिटो कोही ढिलो भएर मात्र हो। धनु, तिमी जहाँ जे जस्तो भए पनि स्वर्गमा राम्रो बास होस्। फेसबुक खोल्न पनि म असमर्थ भएँ, किनकि फेसबुकको भित्ताभरि तिम्रो मृत्युको खबर मात्र छाइरहँदा मलाई अति दुःखद र शोकमा डुबेको महसुस भए। भाइ, हार्दिक श्रद्धाञ्जली भाइ धनु, हार्दिक